यस्तो दामी घाम लाग्छ कि यहाँबाटै।
तपाईँ मजा गर्नुहुन्छ, मजा।
सो मेरो नाम चाहिँ टिकाराम खनाल हो, यसको नाम चाहिँ त्यही हो। मैले चाहिँ नुहाउने भनेको कि पानी आउँसम्म चिसो छ। बाफ्रे, यति बुढेसकालमा यति ल्याउने होइन मम्मीलाई साँच्चै म त थाहा यति ल्याउनु छ भने थाहा भयो, म जान्दिनँ थिएन। धन्नै अझ 2 दिनदेखि लगातार घाम लागिरहेको छ, न त यो घाम लाग्ने सिजन होइन क्या।
तेरो थोरै भनिस्, कति खाने हेर तेरो थाली हो।
धेरै छ।
भयो।
हँ? अब चाहिँ ढोका लगाउँदै हुनुहुन्छ।
मासु आउने अब रोटी खाने भने बसेको त भात खाने भने बसेको त दोका हो।
खा अब के खाने हो?
अझ भोकै सुत्नु पर्ने भयो।
हेलो गाइस, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो अर्को भ्लगमा। र आज पनि यस्तो दामी घाम लाग्छ कि यहाँबाटै। कि आज चाहिँ लगभग म नुहाएको 4-5 दिन भयो। आज चाहिँ म नुहाउँछु। हिजो नुहाउने प्लानिङ थियो, तर हिजो मेरो काम परेर म नुहाउनु पाइनँ। आज चाहिँ मस्त नुहाउने 12 बजे। घाम लाग्छ उतातिर, उतातिर घाम लाग्छ नि मम्मी? उतातिर नुहाउने ठाउँतिर लाग्दैन? त्यो नुहाउने ठाउँतिर घाम लाग्दैन त्यहाँ?
कहाँ?
अनि कहाँ गएर नुहाउने हो त्यसो भए?
त्यो त घाम लाग्दैन त्यो।
पानी दिउँसो त ताउनु पर्ने, तर त घाम लागेन, लाग्छ होला क्या 12 बजीतिर त।
केही लाग्दैन।
बिच आँगनमा गएर नुहाउने हो त्यहाँ, बिच आँगनमा।
आँगनमा पनि लाग्दैन तपाईँको त्यो आँसु।
ठिकै छ, त्यसो भए हेरौँ, जसो तसरी पनि नुहाउँछु आज। हाम्रो चाहिँ त्यताको वाइफाई चाहिँ सकिएछ क्या त, माइजूको घरको वाइफाई चलाउँछौँ। त्यो वाइफाई चाहिँ सकिएको कारणले गर्दा मैले भिडियो अपलोड गरेको छैन। हिजो मैले एडिट गरेर राखेको छु। सो त्यो भिडियोलाई चाहिँ म अब कतिखेर अपलोड गर्छु थाहा छैन। ए, के गरेको त्यो त्यहाँ गएर टोइलेटको ढोका चाहिँ आज आउँछ। यसको भित्रको चाहिँ एउटा हराएको, आजसम्म भेटेको छैन क्या। 3 दिन भयो क्या सायद, 3 दिन हुन्छ। अब भेटाउने मान्छेलाई 10 रुपियाँ पुरस्कार, जसले भेटाउने 10 रुपियाँ।
भेटाए पनि दिने होइन त्यो।
क ख आउँछ सबै?
केही आउँदैन।
हँ?
आउँछ।
खै भन्नु न।
क का कि की कु कु के कै क ख ग घ।
ल।
अनि त्यो बाबु छ।
भाइ छ, भाइ।
छैन।
छ के? साँच्चै भाइ चाहिँ यत्रो पर्छ। ए, यत्रो, ए। नाइ के?
छैन, छैन, छैन।
छ के? छ।
तपाईँ मजा गर्नुहुन्छ, मजा।
होइन के? आज पनि जोस घाम चाहिँ एकदम कडा लाग्छ न। अनि अहिले चाहिँ घरमा कोही पनि हुनुहुन्न क्या। मम्मी चाहिँ जङ्गल जानुपर्छ, अनि हाम्रो भाउजू चाहिँ उता दोकानतिर जानुपर्छ, अनि युनिसा चाहिँ अहिले एक्जाम दिन गएछ। र ढोकावालालाई फोन गरेको थिएँ, अहिले जोस आउनुहुन्छ अरे खाना खाएर। अनि आइसकेपछि फेरि त्यो अलिकति त्यसको भिडियो सुट गरेर फेरि म आज चाहिँ गाउँतिर जानेको, कति पनि गएको छैन घर आएबाट। मैले भिडियो त सुरु गरेन, तर मैले आफ्नो बारेमा कसैको बारेमा के भनेको छैन कि। सो मेरो नाम चाहिँ टिकाराम खनाल हो, यसको नाम चाहिँ त्यही हो। अनि मेरो घरमा चाहिँ मेरो मम्मी हुनुहुन्छ, मेरो भाउजू हुनुहुन्छ, अनि युनिसा चाहिँ मेरो भतिजी छोरी हो माइलो दाईबाटको। अनि माइली भाउजू हुनुहुन्छ, माइलो दाई चाहिँ इन्डिया हुनुहुन्छ, अनि जेठो दाई चाहिँ हाम्रो उतातिर हुनुहुन्छ, जहाँ म पछितिर जान्छु। सो हामी चाहिँ घरमा अहिले यो घरमा चाहिँ हामी मम्मी, भाउजू, युनिसा, म 4जना मात्र छौँ, अनि दुइटै बाख्रा। र यो चाहिँ मेरो घरकै अहिले उताबाट लाइट परिरहेको छ नि, त्यही भएर केही क्लियर देखिरहेको छैन होला। ट्याक्कै घाम क्यामेरामा पर्छ नि, यताबाट देखिन्छ। यो हो, यो चाहिँ हाम्रो टोइलेट बाथरुमको ढोका जुन आज लाग्नेवाला छ। अनि दुइटा बाख्रा, यो चाहिँ अघि भर्खर पोछा लगाएको कि मैले, त्यही भएर सुकेको पनि छैन। अनि यता यो चाहिँ मेरो रुम हो, अनि यो चाहिँ मेरो रुम हो। अनि यहाँबाट यो चाहिँ स्टोर रुम भन्ने पनि भयो, यस्तै सामान लिएर रहन्छ। अनि यो चाहिँ भाउजूको रुम हो। अनि यो चाहिँ हाम्रो मामुको रुम हो, यहाँ पनि धानको बखरी छ। अनि यतै किचन छ, दुईवटा किचन छ। यहाँ पनि खाना बनाइन्छ, अलिअलि सामान छ। यहाँ पनि आगो सागो बालिन्छ, खाना बनाइन्छ। यहाँ चाहिँ ग्यासमा खाना बनाइन्छ। दुईवटा अलग अलग राखेको छ मैले चाहिँ। अनि यो चाहिँ ग्यालरी, यहाँबाट चाहिँ घाम फेरि खतरा पर्छ यहाँबाट। ओ ठ्याक्कै यहाँनिर बस्नुपर्छ नि, ओहो मजा आउँछ कि सुत्ने, सही आउँछ जस्तो मलाई चाहिँ। सो मैले चाहिँ नुहाउने भनेको कि पानी आउँसम्म चिसो छ। हाम्रो मम्मीले यति धेरै दाउरा लिएर आउनुभयो कि बाफ्रे, यति बुढेसकालमा यति ल्याउने होइन मम्मीलाई साँच्चै म त थाहा यति ल्याउनु छ भने थाहा भयो, म जान्दिनँ थिएन।
अन्त झाला ल्याउनु नि अब
त्यही त झाला लिन जानुहुन्छ नि त, ल ठिकै छ त भनेर जान दिया त।
नखै नखै बस्यो।
यहाँ त मम्मीले त पुरा जङ्गलै उठाइ ल्याउनु भयो क्या।
अन्त म त भात खाइदिनु। दाउराले रुने भने थाहा पाए भात खाइदिनु मै।
त्यही त क्या। टोइलेटमा ढोका लगाउने दाजुले नि 11 बजे आउँछ भन्नु लाग्नुभएको थियो कि अहिले कति बजेको टाइम? अहिले 12 बज्न लाग्यो, अझसम्म टोइलेट गएको छैन। यो ढोका लाने उद्घाटन मैले गर्ने भनेको थिएँ, त्यही भएर अझसम्म यहीँ भट्किरहेको छु, अझसम्म आएको छैनन् के।
भातै नखाइकन बस्नु भएको थियो।
के भात खाएको छैन। त्यही भएर यदि तपाईँले हेर्न लाग्नुभएको छ भने प्लिज त्यसो नगरिदिनु होला अरू ठाउँमा चाहिँ।
आज बाबुले यस्तो भन्नुभयो, टोयलेटको ढोका लगाइसके बाहिर निक्लिने भन्नुभयो नि।
अनि त्यही त।
टोयलेटबाट।
अनि
भित्तै उल्टिने आज साँच्चै म उल्टिने।
अनि
भित्र जानुभयो भने स्वाट्ट ढोका लगाइदिन्छु।
खाना कहाँबाट दिन्छु? त्यो त्यहाँबाट माथिबाट।
खाना नदिने आज बाबाआमा क्या खाना खानु भयो त?
के त खाना पनि पाएँ।
दिनभरि त्यहीँ भित्र बस्ने, त्यहीँ खाने, चिया खाने।
तपाईँलाई आउँदिन फेरि, तपाईँलाई आउँदैन, कहाँ जानुहुन्छ फेरि टोइलेट गर्न?
हामी साँझ खोल्दा पनि त।
किन?
साँझ तपाईँले बाहिर निकाल्दा भयो।
ठिकै छ त्यसो भए।
साँझ खोल्यो भने हामी भोलि जाँदा टोइलेट।
यहाँ जकेट चाहिँ 2 दिन भयो, आज चाहिँ सुक्छ होला। 2 दिनमा त आज हुन्छ, 2 दिन। 2 दिनमा चाहिँ यहाँका जकेटहरू सुक्छन्, एक दिनमा त सुक्दैनन् कि यहाँ कपडाहरू।
ए पक्का उही
धन्नै अझ 2 दिनदेखि लगातार घाम लागिरहेको छ, न त यो घाम लाग्ने सिजन होइन क्या।
लाग्ने त झट्टै।
अब चाहिँ हामीहरू खाना खान्छौँ, त्यसपछि यो ढोका लगाउनु मान्छे आएन, ढोका लगाउनु नत्र गइदिनँ अब सिधै गाउँतिर। अहिले चाहिँ 12 बजिसक्यो, हामी चाहिँ खाना खान तयारी गरेका हौँ, तर हाम्रो मम्मी चाहिँ आउनु भएन। मम्मी आउनुभयो, दाल आयो, भात आयो, मेरो फेभरेट चटनी आयो।
ल हो क्या?
अब चाहिँ खाना खाइन्छ, खाना खाएर मस्त गइन्छ उता त गाउँ डुल्न।
उयो डाडु भयो त म यसले हालिदिन्छु है त। यसले हालिदिन्छु।
हाल्नु न, के हुने हो र?
डाडु।
तपाईँले त्यसलाई नै मुखमा त हातै लानुपर्ने होला कि मुखमा डाडु लगाउनु पर्ने हो र?
आज तपाईँ डाडु चाहिँ खानु होला।
त्यही त, यहाँबाट त हातले लिएर खानुपर्ने हो।
तपाईँलाई भाँडो ल्याएन मैले।
नै यसको कलर कस्तो अर्कै देख्यो त, दाल थियो मलाई त्यही भएर नि।
ओके त।
अन्त ब्राउन राइस भन्नुहुन्छ क्या, ब्राउन राइस जस्तो।
तेरो थोरै बनिस्, कति खाने हेर तेरो थाले हो।
धेरै छ,
भयो भयो
हाँ,
धेरै छ, मेरो
खाना खाइकन आयो।
यिनको लागि यो भए धेरै भयो अरे।
यहाँ दुख्छ।
हाम्रो मम्मीको खाना खाने भाँडो चाहिँ यस्तो छ कि
त्यो भाँडो होइन, भाँडा खाने।
नानी, यो फ्राइबिन दालमै दाल पकाउनु त भएन, बोइल गर्नुभएको थियो के त गर्नुभएको थियो।
भाँडो खाने भयो। फ्राई गरेको दाल हालेको त्यो के ल
र हाम्रो चाहिँ खानामा आज दाल छ, यो टमाटरको र के को के को हालेर बनाएको चटनी छ। र हामी चाहिँ खाँदैछौँ अब अहिले चाहिँ। अबसम्म ढोका लाउने मान्छे आएको छैन टोइलेटको, यो जानकारी चाहिँ दिनुपर्ने थियो।
खाएर कहीँ काम छैन तपाईँले।
अनि खै खाना खाने हगा लाग्यो फेरि कहाँ गएर जाने हो थाहा छैन, पऱ्यो त्यहाँ जाने पऱ्यो, उतातिर खानु पऱ्यो। त्यसो आएन भने म त गइदिनँ साँच्चै। फाइनली धेरै समयको पर्खाइपछि चाहिँ दाजुहरू आउनुभयो लिएर भर्खर चाहिँ। हामी चाहिँ उतातिर वाइफाईमा गएको थियौँ भिडियो अपलोड गर्नुको लागि। अहिले चाहिँ लगाउनु लाउनु भएको छ। अब चाहिँ ढोका लगाउँदै हुनुहुन्छ, चेकिङ चालु भइरहेको छ अहिलेसम्म।
गमले अलिकति ऊ ठाउँ छोड्यो भनेपछि बलियो हुँदैन क्या।
फाइनली हाम्रो दाजुहरू चाहिँ आएर ढोका हालिदिनु भयो। ढोका हेर्दा त राम्रै छ
टिमटुमका डरले हो कि त।
ल लाइफ टाइम ग्यारेन्टी वारेन्टी ढोका हो, केही भयो भनेपछि हामी छँदैछौँ।
र हालेर पनि जाल लाग्नुभयो एकदम। ल thank you दाजु,
हो ओके, ल गइयो।
ल ल हुन्छ। र यो चाहिँ अब दाजुले चाहिँ एक दिनसम्म युज नगर्नु भन्नुभएको छ। एक दिनसम्म चाहिँ हामीहरू जे होस् यताउता गएर पनि काम चलाइहाल्छौँ, किनकि पहिला पनि चलाएकोमा हामीले।
काम चलाउनु। हो त।
र अब चाहिँ हामी उता भाउजूको घरतिर जानुपर्ने छ, भाउजूको घरतिर जान्छौँ। तपाईँ जानुहुन्छ नि?
घुम्न जाने हो कि नै?
तपाईँ जानु नि?
घुम्न जाने हो कि नै?
किन? मम्मी चाहिँ नजाने, जस हामी चारजना जान्छौँ, 1 2 3 र म चारजना। अहिले चाहिँ हाम्रो ग्याङ गाउँ डुल्न गएको छ। ओए कहाँ जान लागेको भनिदेऊ न। हाँ कसकोमा हो र? खै त प्रेरणा दिदी
फेरि त यसरी बोलिदियोस् कि त यति पनि बोल्दिनँ।
कहाँ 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 जान लाग्यो तिमी
घुम्न
घुम्न? कहाँ?
उतातिर।
उतातिर हुनु कतातिर हो र फेरि?
मेरा घर जान लाग्यो भन्नु नै के
त्यही त, तिमीले मुख पनि धोएन, यिनले मुख पनि धोएन हेर्नु न।
मुख धोएन ड्रेस धुँदा धुँदा थाक लाग्यो भने एकचोटि ड्रेस धोएको थिएँ, आफ्नो एकचोटि ड्रेस धोयो भने धुँदा धुँदा थाक लाग्यो।
अन्त त्यही यो चाहिँ हाम्रो जेठो दाईको घर हो, तर यहाँ घरमा चाहिँ कोही पनि छैनन्, ताला लगाएको छन्।
मैलो कस्तो थियो।
सो यहाँ चाहिँ पछि साँझतिर आउनु पर्ला क्या, यहाँ चाहिँ ताला लगाएको छन्, त्यहाँ भोटे तल छ। सो यहाँ चाहिँ पछि आउँछौँ। अहिले चाहिँ फेरि अब हामी घर जान्छौँ। अहिले चाहिँ साँझको 5:30 बजेको, यस्तो साँझ पर्न लाग्यो। र आजको हाम्रो चिकन खाने प्लानिङ भाउजूले गर्दा क्यान्सल भयो, हो कि नै?
आज भाउजूले गर्दा रुपियाँ लोभ आफूले रुपियाँ लोभ लागेर क्यान्सल गर्नुभएछ।
अनि भाउजूले म पकाउनु होइन, तपाईँले म पकाउन भन्नु नि, त्यही भएर मैले पकाउनु पर्ने क्या, त्यही भएर मैले भित्रतिर के के काम गर्छु तैँले देखाउँछु। भाउजूले म बनाउन्न, म त बसी बसी खाने हो भनेर भन्नुभयो।
खाने बसी बसी खाने मासु आउने, अब रोटी खाने भनेको बसेको त भात खाने भने बसेको त धोका हो।
कहाँ अब के खाने हो?
अझ भोकै सुत्नु पर्ने भयो।
अब साँझ के पकाइन्छ त्यसको के उयो छैन क्या, सब के खाने के खाने भइरहेको छैन, किनकि केही छैन।
आलु काट, आलु काट्नु भएन त, अब आलु काट्न खाने।
आलुलाई मासु सम्झिने खाने। अब यति छिटो साँझ परेको क्या, 5:30 बजी यस्तो साँझ परिसक्यो, झमक्क भइजाने 2 मिनटमै।
अँध्यारो हुन्छ त अझ।
यो खुर्सानी राख्नु पर्ने होला त।
एक दिन म रात ल्याइकन आएँ, पानी आयो भिजी भिजिकन आएँ।
यो चाहिँ यो किन सुकाउनु भयो तपाईँले?
मासु खाने भए पनि घर भात पकाइरहेको मासु ल्याऊ।
ए यति राति ल्याऊ बनाऊ को गर्छ, हिँडेर टाढा छ क्या।
जाँदैन भन्नु त मैले त्यही गर्नु। अन्त त रात गयो भने खाला अनि गएपछि।
भयो भइहाल्छ आज रन्दिनु, भोलि जाउँला।
भात पकाइरहेको हो कि नै?
हाम्रो मम्मी चाहिँ तपाईँले ज्याकेट लगाउनु भएन मम्मी?
जाने त आउनु त।
मम्मी
जानै अल्छी मान्नुभयो, नत्र म साइकल बढाइदिइहाल्ने। बनाएर सबै हो।
भयो कि रन्दिने आज मलाई झ्याउ लाग्यो आज।
झ्याउ अब खाने क्या झ्याउ लाग्छ।
म त चाउचाउ ल्याएर खाइहाल्छु। मसँग पैसा कता गयो, गोजीमै छ है। ए 100 रुपियाँ छ त हो। ए अन्डा ल्याउनु, अन्डा कडी बनाउँछु। साँच्चै सही आइडिया दिएँ मैले।
ल्याउनु जानु, ल्याउनु जानु।
हँ कसम के हाम्रो चाहिँ प्लानिङ एकदम चेन्ज भयो कि ट्याक्कै गोजीमा 100 रुपियाँ रहेछ। अब यसको चाहिँ अन्डा कडी हिजो बाबुजीले भन्नुभयो त अन्डा कडी आज खानु पाइनु हेर्नु त।
भात पकाउला नि त।
भातसँग
भातसँग
पनि ठिकै हुन्छ। युनिसा कता गयो कि त्यसले लिएर जाने थियो उसै।
भात पोलिसक्यो, अब भात पकाउन आया।
ल किन रात पुरै भात पाक्नु त एकैछिनमा हो।
भाँडा धुने बेला साथी बस्ने बाबु सधैँ हुनुहुन्थ्यो क्या मोटर मान्छे।
त्यही त।
आमा भित्र पस्नु पऱ्यो मोटो।
ल ल हुन्छ, म गएँ। युनिसा कता छ हेर्छु, त्यो यदि बाटोमा भेट्यो भने त्यसलाई पनि लिएर जान्छु म। मैले चाहिँ जानुपर्ने इन्द्रको दोकानमा थियो, ट्याक्कै दाजुको बाइक भेट्यो। युनिसा, ओ युनिसा, यहाँबाट चाहिँ मैले मसला पनि लगिसकेँ, अनि के हो यो पनि लगिसकेँ मैले। अब अन्डा दिन लाग्नुभएको छ। सुन्नु न, तपाईँको भिडियो बनाउनु पाउँछ कि नै? यस्तो भिडियो बनाउनु पाउँछ कि नै?
भिडियो गर्नु?
हजुर पाइन्छ नि।
पाइन्छ।
तपाईँको अस्ति दोकानमा गएर भिडियो बनाएको मैले, पाउँछ नि। मैले चाहिँ त्यहाँबाट लगिसकेँ, अब घरमा बनाइन्छ मस्त खाइन्छ। युनिसा त ऊ त्यहाँ खेल्न लागेको, अघि नै मैले बोलाएको थिएँ आइन त्यो। ठिकै छ, नआएर पैसा बचेछ नि, म त्यसलाई अहिले फेरि लिएर जान्छु। अब अन्डा देखाएर त जान्छ कि त्यो। यो कुखुरा मैले चाहिँ ओनियन लिने बिर्सेँ सेट, मैले चिकन मसला लिने चक्करमा बिर्सेँ नि ओनियन। अब बिना ओनियनको बनाइन्छ कि त नै फेरि आइन्छ हेरौँ, किनकि मसँग पैसा सकियो। सेट यार, यिनीहरू त यहाँ खेल्दैछन् के। ओ युनिसा खै, युनिसा खै? ए घरै ढेर मैले के ल्याएको छु?
के हो?
अन्डा।
सुन्तला, सुन्तला।
अन्डा हो।
अन्डा, अन्डा खै।
यहाँ चाहिँ पुरा ग्याङ पार्टी के, बाप रे बाप। ए जाउँ ए, जाउँ हिँड्न घर जाउँ, जाउँ ए। ए अँ ए जाने मासु लिन जाने, आइज आइज, जाने जाने हो फेरि न। ओए आगे युनिसा छिटो। ए हरि मैले ओनियन ल्याउनु बिर्सेँ यहाँ, ओनियन ल्याउनु बिर्सेँ यहाँ के प्याज।
के हो त्यो भने? प्याज ल्याउनु भएन?
अँ घर कति पनि थिएन, तर यहाँ आएर याद भयो क्या मैले त्यो सामान लगिदिएँ कि अरू, त्यही भएर।
घर छैन त्यो। के सामान लगिदिनु?
खै के पो लिनु त लिएँ है। मेरो रुम चाहिँ पहिला बेड उता थियो, त्यसपछि आज मैले यतातिर सारेँ यो बेड चाहिँ, किनकि अब यतातिर सुत्दाखेरि चाहिँ यो बोर्ड छैन, यो बोर्ड चाहिँ बहुत टाढा पर्थ्यो कि मोबाइल चार्ज लाउँदाखेरि फेरि चार्जिङ लगाउने बित्तिकै हुन्न, फेरि हेरी हेरी गर्नुपर्छ बेला बेलामा। त्यही भएर चिसो महिनामा अब उठेको उठेको गर्न सकिन्न नि त धेरै। त्यही भएर ट्याक्क अब बोर्ड नजिकै दुईवटा छ, के अरे खाट नजिकै दुईवटा छ, अब सजिलो हुन्छ। अनि अरू सबै सामान यहाँ राखेँ। अब यसमा चाहिँ मेरो यो स्टडी टेबल बनाउनु पर्ला, अब किचन टेबललाई स्टडी टेबल। र तलतिर पनि यस्तो फोमको गद्दा सद्दा राखिसकेँ। साइडमा मिरर छ जुन म कहिले पनि हेर्दैन, किनकि म यसै पनि राम्रो छु। आज नुहाउने प्लान आज पनि क्यान्सल भयो, हिजो नुहाउने प्लान हिजो पनि क्यान्सल गरेँ, सायद भोलि नुहाउँछु होला। अब हाम्रो किचनमा चाहिँ आगो बलिसक्यो यतातिर। अब यहाँ चाहिँ अन्डा बोइल गरिन्छ, अन्डा बोइल गरेर आज अन्डा कडी मैले बनाउनु पर्ने हो। ए कटिङ त गर्नुपर्ने होला त, भाउजू कहाँ जानुभयो? ओ भाउजू, ओ भाउजू, टोमेटो त अस्ति नै ल्याइसकेको थियौँ, तर ओनियन लिन मैले अहिले भतिजीलाई पठाएको छु। सो पहिला टोमेटो कटिङ गर्दै गर्छु, त्यसपछि चाहिँ ओनियन आएपछि ओनियन पनि कटिङ गर्छु। तर भाउजूले कटिङ बोर्ड कता राख्नुपर्छ के राख्नुपर्छ मलाई क्या थाहै छैन क्या फेरि। यतातिर कतातिर छ कि? छैन यता पनि। मैले चाहिँ कटिङ बोर्ड भेट्टाइनँ, अब भाउजू आएर मलाई आफै दिनुहुन्छ, त्यसपछि कटिङ गर्छु। कहाँ जानु भाउजू? टोइलेट जानुभयो क्या? हाम्रो टोइलेट चाहिँ अहिले युज गर्न पाइन्न कि एक दिनसम्म यहाँ बन्द छ यो। एक दिनसम्म युज नगरेपछि चाहिँ पछि एकदम लङ टाइमसम्म एकदम बलिलो हुन्छ भन्दै थियो, त्यही भएर हामीले चाहिँ एक दिनसम्म युज नगर्ने भनेका छौँ। त्यसैले कतै जानुभयो होला। यो लाइट बहुत सानो भयो क्या। हजुर।
ए बाबु, भोक लाग्यो त।
भोक के लाग्छ हौ मम्मी? लाइटको उज्यालोमा पनि कस्तो क्लियर आउँछ हेरौँ। हामीले चाहिँ अन्डा कडी बनाउनु भनेर भनेको थियौँ, तर अन्डा कडीको लागि चाहिँ हामीले सब तयारी गरिसक्यौँ, तर अनियन नै मिलेन। अब जहाँसम्म चाहिँ त्यो पनि आजको प्लान क्यान्सल हुन्छ होला सायद होइन, किनकि बिना अन्डा कडीमा ओनियनको कामै छैन। आज के गर्ने प्लानिङ छ अब? सबभन्दा पहिला चिकनको प्लानिङ पनि आएको थियो, चिकन पनि क्यान्सल भयो।
अब अन्डा सन्डा सब ल्याइयो तर ओनियन भएन, बिना ओनियनको फेरि गेरै हुन्न। लास्टमा चाउचाउ ल्याउनु पर्ने भयो कि नि, चाउचाउ र त्यो उ खाइन्छ अब भात के रोटीसँग।
दिमाग
के गर्ने हो, बाहिर यस्तो अँध्यारो भइसक्यो।
भित्र नाइ हुने नि।
मैले फोनै गरेँ त्यहाँ। खाना के खाने
बाबुले मासु भात पकाउनु खाने हुन्न।
युनिसा? ओइ हामी त के खाने आज? हामी त के खानु, त खाने?
त्यो झन् केही खाँदिनँ
त्यो पनि के खानु र म पनि के खानु, तपाईँ के खानु?
म त खाने हुँ भाइ, म त एक पकाएर खाएँ खाएँ।
के पकाउनु तपाईँ भन्नु न।
के पकाउनु त पऱ्यो त?
ओ मम्मी कहाँ जानुभयो? मम्मी कहाँ जानुभयो? कता जानुभयो तपाईँ? के लानुभयो? के अनि के पकाउनु तरकारी?
तेरो छोरी क्या भर पर्दा मेरो छोरो भाँडो हुँदा यस्तै भयो।
म त पल्टिगएँ, म त सुतिगएँ अब।
मलाई आज यो दिनभरि खाना पकाएन आज।
त्यही हिजो तपाईँले धेरै खुवाउनु भयो, त्यही भएर अहिले आज अब के खाउँ के खाउँ भन्ने भए।
मलाई त म
चिकन पनि क्यान्सल भयो, अन्डा करी पनि क्यान्सल भयो। म लास्टमा खाने चाउचाउ पकाएर साँच्चै हो।
चाउचाउ उता भयो, अब आलु बलिन्छ नि चाउचाउ ल्याउने।
त्यही त चाउचाउ पकाउनु पर्ने अब। चाउचाउ के भातसँग कि रोटीसँग?
रोटीसँग को भात खाने अहिले अब? के बिना कामको आलु र चाउचाउको रोटीसँग भात खाने?
अनि हामी पहिला पिकनिकमा त्यही खान्थ्यौँ।
म त फेरि चाउचाउ ल्याएकै छुइनँ, एक चाउचाउ ल्याएर आउने थिएँ म।
दखाउ लिनु त्यसरी बिहान।
को जाने अब म दुधो नदिन्छु र रोटी नपकाउँदा।
एक त होइन मम्मी, सब भइहाल्थ्यो तर उयो भएन क्या। ए तेरो अरू 20 रुपियाँ कता गयो? ए युनिसा हिँड दोकान दोकान हिँड ल पैसा। हत्तेरिका भाउजूले मलाई कति 10 रुपियाँ त दिनुभयो तपाईँले मलाई?
औ त्यसै दियो भने
गोजीमा 10 रुपियाँ छ कसम।
बाहिर 10 वटा भित्र 20 वटा।
होइन क्या, एउटै नोट थियो कि।
कहाँ खस्यो त अनि?
ए यहाँ चाहिँ के गरौँ त?
त्यो खस्यो होला त्यहाँनिर।
फेरि अब कति चाउचाउ ल्याउनु पर्ने भयो। ए तपाईँले ए यो रुपियाँ अर्को थियो।
बाबा दोकान जानुभयो जा।
ए द अझ फेरि हेर्नु न।
जा पछि थोरै चाउचाउ दिनु।
ओए म के किनिदिने नि दोकानमा, ठिक छ?
तिमीले
हाम्रो चाहिँ पहिला सबभन्दा सुरुमा चिकन पलाइदिन्थ्यो, चिकन क्यान्सल भयो।
हेलो
फेरि अन्डा थियो, अन्डा पनि क्यान्सल भयो। लास्टमा खानुपर्ने थियो चाउचाउ रह्यो के।
बाबा अन्डाको ऊ पकाइदिनु ल।
हजुर के?
के भन्छ, मैले बुकमा देखाएको थिएँ त, अब त्यही फ्रान्स है।
ल ल पहिला चाउचाउ लिन्छौँ, आज चाउचाउ खाने है। चाउचाउ आलु, चाउचाउ आलु रोटीसँग खाने त।
निक्लाई
अनि त अब चाहिँ हामी जान लाग्यो, बाहिर रात परिसकेको छ यार।
मलाई दुईटा थोरै थोरै बचाइदिने गरेँ मम्मा।
हजुर हजुर एकदम एकदम एकदम। म चाहिँ हाम्रो घर यस्तो देखिँदो रहेछ के जाम, यहाँ बाहिर यस्तो अँध्यारो भइसक्यो है। अलिअलि त अलिअलि देखिन्छ नि, यो क्यामेरामा चाहिँ धेरै अँध्यारो छ तर अलिअलि देखिन्छ। दोकान पनि बन्द भएको जस्तो लाग्छ, धन्नै दोकान चाहिँ खुल्ला छ र अब चाउचाउ चाहिँ सायद क्यान्सल हुन्न होला क्या।
खुल्लै छ।
के भन्ने यार, दिमाग खराब आज हो। आज एक त भलक भएको थिएन, त्यही माथि खाना पनि भएन क्या। लास्टमा हामीले चाउचाउ खानुपर्ने भयो। अब हाम्रो यतातिर मम्मी रोटी बनाउनु लाग्नुभयो। यति अँध्यारोमा तपाईँ के बनाउनु लाग्नु भएको छ क्या? यहाँ हाम्रो भाउ चाहिँ यता अँध्यारोमा सब्जी पकाउनु लाग्नु भएको छ, उता मम्मी चाहिँ रोटी पकाउनु लाग्नु भएको छ।
मम्मा फेरि
के भयो फेरि हो?
फेरि थोरै चाउचाउ गर्ने।
हे तेरिका, अब युनिसाको बहानामा अलिकति मम्मी लगिदिनु पऱ्यो। ल है,
अहिले काटिन त उही
के हुन्न कि हाल्नु? ए म पनि हाल्नु होला, चिकन मसला हाल्नु थोरै
कहाँबाट चाहिँ मलाई सुन्ने
ल्याएर आउँछु। जाऊँ जाऊँ, भागौँ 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 भागौँ।
जेलमा हालिदिन्छु, चोरेकोमा होइन नि।
यहाँ चाहिँ चिकन मसला छ,
जेलमा जेलमा।
सुन्नु न, धेरै नहाल्नु होला, थोरै हाल्नु होला। यो हामी भागौँ छिटो, जेलमा हालिदिने हामीलाई, हामीलाई जेलमा हालिदिने, भागौँ। भित्र भागौँ छिटो।
धेरैचोटि खाएँ।
उही तिमीलाई त त्यसो धेरैचोटि जेलमा हाल्छु नि त।
होइन, दुईचोटि मात्रै खाएँ।
होइन, तिमीले धेरैचोटि खायो नि
होइन,
हो र?
दुईचोटि खाएँ।
ल ल, हाम्रो उतातिर बनाउँदै हुन्छ। यो फुच्ची चाहिँ मेरो ब्लग गर्दैछ, पकाउँछ, त्यसपछि खान्छौँ। आजको दिन यस्तो भयो। हामी भोलि चाहिँ चिकन स्योर बनाउँछौँ क्या, स्योर भन्दा नि स्योर हो कि छोरी?
अनि फ्यान्स पनि है, फ्यान्स
हँ, के हो त भने?
म बुकमा देखाउँछ।
के भनेको त्यो फ्यान्स भन्ने के हो, फ्राइज भन्ने छ, त्यो एउटा त्यही हो कि जस्तो लाग्छ मलाई।
फाइभ।
अब देखाउनलाई चाहिँ के रहेछ हेरौँ न। यहाँ चाहिँ मेरो भिडियो चल्दैछ एउटा, तपाईँहरू पनि हेरिदिनु होला मेरो भिडियो, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइबर गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला।
बुकमा नभएपछि।
अब हेरौँ यसले फोटो चाहिँ के देखाउँछ। तिमीलाई यो बुक कसले दिएको?
बाबा।
होइन, गिफ्ट कसले दिएको?
बाबा।
मैले होइन छोरी, खुसी दिदीले हो के।
ओ।
खुसी दिदीसँग तिमी कुरा गर्दैौ नि, अनि खुसी दिदीले दिएको हो।
यसकोमा पनि न।
अनि खुसी दिदीलाई तिमीले धन्यवाद भनेनौ त, thank you भनेनौ?
बने।
Thank you खुसी दिदी भन।
तपाईँ आफ्नो होटलमा आउन के लिए मैले thank you खुसी दिदी भने।
नाइ, तिमीले यो बुकको लागि भनेनौ त, दिदी thank you भन न।
दिदी thank you.
बुकमा अब त्यो खोज्न लाग्छ, यो भेटाउँदै भेटाउन लाग्दैन, त्यो के रहेछ त्यो हेरौँ भन्ने अब बेलासम्म भेटाइसकेको छैन। छैन क्या सर त्यसमा?
यसकोमा नभएपछि यसकोमा पनि।
त्यसमा पनि भेटिएन होइन?
अब यसकोमा भेटिन्छ।
त्यो अब लास्ट यसमा भेटिन्छ कि भेटिएन, भेटिएन भने छैन हो कि नै?
छ। हुन्छ।
हो र, छैन कि यो क्या हो जस्तो लाग्छ मलाई त। खै।
यो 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 है।
ए फ्रेन्च फ्राइज यो बनाउनलाई नि आलु चाहिन्छ न,
यो है। बनाइदिनु होला।
यो बजारमा पाउँदैन छोरो,
बनाइदिनु होला घरमा।
घरमा बनाउनु त यसमा आलु चाहिन्छ। अनि यसमा
आलु छ त।
कहाँ ल ल भोलि बनाइन्छ हस्।
छ त हाम्रो।
त्यो बनाउनु त लास्टै गाह्रो हुन्छ। यसको लागि दुईवटा पिस, दुई पिस हुन्छ कि नै? दुई पिस मात्रै, दुईवटा पिस मात्रै बन्छ फेरि। कति धेरै चाहियो भन् त? 10वटा। ल ल 10वटा पिस चाहिँ
फोरसम्म।
फोर मात्रै चाहियो, फोर पिस मात्रै। ए ल डन डन डन, हात मिलाउनु त खै। ठिक है ठिक है।
तपाईँ र म, बा, मम्मी, आमा, बाबा, मम्मी मिलेर खाउँला अनि सकिन्छ।
हस् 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 ल। यो चाहिँ मेरो ट्याब हो। यो ट्याब चाहिँ मैले मेरो मम्मीले दिएको छु, किनकि हाम्रो मम्मी यसमा देउडा हेर्नुहुन्छ, गीत सुन्नुहुन्छ। सो यो चाहिँ मैले मम्मीले दिएको छु। यसमा चाहिँ म एउटा मेरो आफ्नो भिडियो चाहिँ प्ले गरेर हेर्छु कस्तो क्लियर देख्छ भनेर। के भयो?
दुई बोका राख्छ यही हो।
बाबा, खाना भ्याउनु।
अनि खाने भए आउनु हो नि त, म त आउँछु त हौ छोरी, तिमीले मायाले दियो भने।
के गर्नु त राखेको जस्तो गरे आउने।
तिमी एउटा बोक, म एउटा बोक। हस्
तपाईँ यो बोको।
हस्, मलाई तिमीले तिमी भनेको किन? के
तपाईँको माया लाग्छ नि तिमी भनेको।
हो र? माया लाग्यो भने त हजुर बाबा भन्नुपर्छ। हस् अब हस्। फाइनली हाम्रो भाउजूको मेहनत, मम्मीको मेहनत र मेरो मेहनतले गर्दा चाहिँ यतिको खाना पाक्यो।
मेरो नदिएको खुसी गर्छन्।
हजुर तपाईँको रोटी को हेर्ने हुन्?
ए रोटी नदिएको।
यति राम्रो रोटी छैन नि त।
त रोटी
झालो माला रोटी।
खिसी काट्ने त हुन्।
यी चाहिँ मम्मीले बनाउनु भएको रोटी हो चाहिँ।
जलेर न अर्कै उसै
खै खै मम्मीले बनाउनु रोटी राम्रोसँग देखाउनु पऱ्यो कि। यो चाहिँ हाम्रो मम्मीले बनाउनु भएको रोटी हो, उहाँ चाहिँ मेरो मम्मी हो।
कुकुर जस्तो, कुकुर जस्तो रोटी।
र यो चाहिँ एकदम तातो तातो खानुपर्छ कि, यो चाउचाउ नत्र भने एकदम सुक्छ अरे
लिनु।
खाऊ खाऊ
होइन।
झोल बिजी भयो, अलिकति बिजी भयो।
खाऊ।
खै होइन, छिटो छिटो खानु, त्यसो भए छिटो छिटो खानु पऱ्यो अब, नत्र कि यो पनि अझ खान नपाइने हो कि, छिटो खानु पऱ्यो त्यसो भए।
कति धेरै झोल बनाऊ हेर्नु त। नानी खान ल, आज खाना, आज खाना नखानु
आज त्यही त धेरै चाहिँ खान पाइरहेको छैन,
आज हुन त्यसै छ आज।
ल खाऊ छोरो,
बसेको भएन के। हाम्रो चाहिँ रेडी भयो फाइनली। अब चाहिँ हामी खान्छौँ, त्यसपछि सिधा सुत्न जान्छौँ।
नानी रोटी लाऊ,
खुट्टो पछाडि।
रोटी लाऊ छोरो।
र खान्छु। भाउजूले कस्तो बनाउनु पर्छ चेक गरौँ न आज।
कसो पो भयो खाने
आज बनाउनु भाउजूले कति दिनपछि तरकारी हो कि नै?
कति दिनपछि।
तपाईँ धेरै दिनपछि बनाउनु पर्छ र ठिक छ। अब चाहिँ खान्छौँ, ढिला गर्दैनौँ।